नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। यो देशमा मौसम पूर्वानुमान गर्न सकिन्छ, बरु मौसमले कति क्षति गर्छ त्यो पनि अनुमान गर्ने गरिएको छ। तर नेपाली राजनीति अनुमान गर्नै नसक्ने खालको भएको छ, किनभने यहाँ छेपारोलाई पनि रङ बदल्न पछाडि पार्ने क्षमता भएका नेता र नेतृत्व छन्। कति बेला कहाँ कसले कसलाई राजनीतिक रूपमै सुइक्याउने हो पत्तो पाइन्न। नेपालको अहिलेको राजनीति भनेकै सत्ताका लागि एकले अर्कोलाई धोबी पछाड, त्यो पनि धोकाधडीबाट रातको अँध्यारोमा पावरको बार्गेनिङ, कुकर्म ढाकछोप गर्न सेटिङ जस्ता शैलीमा सत्ता हत्याउने, सरकार बनाउने र जनतालाई अनेकन बहानामा धोका दिनेमा मात्रै सीमित भएको छ। र अचम्मको कुरा त के छ भने यो कुरा हामीले जनताले मात्रै होइन, साक्षात त्यसमा संलग्न भएकाहरूले नै भन्ने गरेका छन्। हिजो मात्रै धोका दिन खप्पिस र बानी नै परिसकेका प्रचण्डले ओलीले आफूलाई धोका दिएको पुराण संसदमा सुनाएका थिए, जसमा उनी भन्दै थिए, केही महिना अघि मैले जसरी देउवालाई धोका दिएर ओलीसँग मिल्न गए, त्यो बेला देउवाको मनोदशा जस्तो भएको थियो, आज ओलीले धोका दिँदा मेरो मनोदशा पनि त्यस्तै भएको छ। नेपालको अहिलेको राजनीति यिनै धोकेबाजहरूको चंगुलमा फसेको छ। यिनले एक अर्कालाई त धोका दिन्छ नै, अफसोस सिङ्गो मुलुकलाई, सबै मतदाताहरूलाई, आम जनतालाई पनि धोका सिवाय अरू केही दिएका छैनन्। आजसम्म काम चलाउ सरकारको प्रधानमन्त्रीमा प्रचण्ड छन्, भोलि दुई दलको बहुमत प्राप्त प्रधानमन्त्री ओली बन्दैछन्। यदि देउवासँगको सहमतिलाई तोडेनन् भने 2 वर्षपछि देउवा प्रधानमन्त्री बन्लान्। तर नेपालको राजनीति नहो, अनुमान नै गर्न नसकिने। यो बीचमा फुत्त कतैबाट नयाँ ट्विस्ट आइदिन सक्छ। धेरै सम्भावना भनेको चाहिँ ओली देउवा बीचमै एकले अर्कोलाई धोका दिन सक्छन्। जुन कुरा हिजो संसदमा माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले प्रचण्डलाई ढाडस दिँदै 4 महिनापछि अनुकूल समय आउँछ, देउवासँग राम्रो सम्बन्ध बनाइराख्नु भन्दै स्पष्ट शब्दमा भनेका थिए। अर्थात् यी नेताहरूलाई राम्ररी थाहा छ, हिजो आफूहरू हुँदा र अब नहुँदा पनि सत्तामा चल्ने भनेको फेरि पनि धोकाधडी नै हो। ओली, देउवा, प्रचण्ड सत्तामा जोसुकै आउन्, यिनले गर्ने राजनीति भनेको सरकारमा कति समयसम्म टिक्न सकिन्छ भन्ने नै छ। किनभने छर्लङ्गै छ, हिजो चुनाव अगाडि पनि फेरि फेरिकन गठबन्धन बन्यो, चुनावमा जाँदा एउटा, सरकारमा बनाउँदा अर्कै, सत्ताका लागि कति गठबन्धन फेरियो फेरियो। यिनीहरू बीचमा सहमति र सम्झौताका बुँदा त कति लेखिए लेखिए, संयुक्त एजेन्डा, प्राथमिकता, योजना त कति बने बने, तर एउटा कार्यान्वयन भएको देख्न पाइएको छैन। कार्यान्वयन होस् पनि कसरी? सरकारमा गएदेखिको एउटाले टिकिरहन, अर्काले त्यसलाई झार्न तानाबाना बुन्ने बाहेक माखो पो मारे जनताका लागि काम हुनु। अनि महिना दिन, 100 दिन, वर्ष दिन वा कुर्सीबाट हटेका बेला काम देखाउनुपर्छ, त्यो बेला नियमित हुनुपर्ने काम नै यिनीहरूको उपलब्धिमा चढ्छन्। यो शिलान्यास गर्यौं, यति सडक बन्यो, यहाँबाट ऋण ल्याउने प्रयास गर्यौं लगायत। जबकि वैदेशिक रोजगारीमा जानेको संख्या उल्लेख्य घट्नु पर्थ्यो, पर्यटकहरूको संख्या बढ्नु पर्थ्यो, जनताले शिक्षा स्वास्थ्यमा राहत महसुस गर्नु पर्थ्यो, भ्रष्टाचारी अपराधीहरू थर थर हुनु पर्थ्यो, अहिलेको मनसुनले क्षति गर्छ भन्ने थाहा पाउँदा त्यसको प्रभावकारी पूर्व तयारी हुनु पर्थ्यो। दिनहुँ जनताहरू बाढीमा बगिरहने, पहिरोमा पुरिरहने, डुबानमा परिरहने, त्रिशुलीमा बेपत्ता भइरहने क्रम रोकिनु पर्थ्यो। हो, विपत्ति हो, टार्न सकिँदैन, तर क्षति कम गर्नु पर्थ्यो। तर हिजो त्यत्रो दर्जनौं नेपालीहरू त्रिशुलीमा बेपत्ता भइरहँदा यिनीहरू संसदमा एक अर्कालाई धोकेबाज हौ तिमी भन्ने गीत गाइरहेका थिए। नदीमा बगेका पचासौं जना, तीसँगै बगेका सयौं सपना, तिनका परिवारका वेदनाले यिनलाई अलिकति पनि छोएको देखिएन। छोएको भए त जाँदा जाँदै प्रचण्डले ओली देउवालाई ती बेपत्ताहरूलाई हेर्नु है, अब यसरी नागरिकहरू बेपत्ता नहुन् है भन्थे होलान्। ओली देउवाले पनि आजसम्म तपाईँ नै प्रधानमन्त्री हुनुहुन्छ, तिनका लागि सहयोग सक्दो गर्नु है, हामी सघाउँछौँ भन्थे होलान्। संसदमा बोल्ने अन्यले पनि हामी सबैले यो विपदमा जनतालाई मलम लगाउँ है भन्थे होलान्। तर यिनीहरूको मुखबाट धोका पुराण, एकले अर्कोलाई खुच्चिङ पर्यो भन्ने चेतावनी दिने, संख्याको दम्भ देखाउने बाहेक केही सुन्न पाइएन। अर्थात् जुन जोग्य आए पनि खरानी धसेका ओली, देउवा, प्रचण्ड यिनको आलो पालोसँग प्रधानमन्त्रीको कुर्सीमा बस्ने बाहेक अरू केही परिवर्तन भएको देखिन्न। यिनीहरू आफै संविधानको धज्जी उडाउँछन्, आफै मिचियो भन्छन्, आफै सत्ताका लागि लुछाचुँडी गर्छन् अनि आफै सरकार अस्थिर भइरह अनि कसरी काम गर्नु भन्छन्। अब त जनतालाई पो दोष दिन थालेका छन् त। म त तिमीहरूले यस्तै दियौ अनि यस्तै भोग पो भन्न थालेका छन् त। हुन त हामी जनताले पनि यसमा एकपटक सोच्नु त पर्छ है। हामीले भोट दिएका पात्र सही थिए वा गलत सोचियो भने आगामी चुनावमा केही करेक्सन त पक्कै हुन्छ। तर अस्थिर सरकार यहाँ मात्र होइन, अन्यत्र पनि हुन्छ। बेलायत हेरौँ, कति छिटो छिटो प्रधानमन्त्री फेरिए। इजरायलमा एकै वर्ष 3वटा चुनाव भयो। जर्मनीमा पनि संयुक्त सरकार नै छ। भारतमा अहिले त्यस्तै छ। तर विकास त रोकिएको छैन त।
प्राथमिकतामा देश र जनता नै छन् त। जनतालाई सरकारमा जोसुकै आओस् खासै मतलब छैन त। हाम्रोमा मात्रै किन यस्तो बहानाबाजी गर्न नेता खप्पिस भएरै त होला नि। जे होस्, तमाम गल्ती, कमजोरी, निराशा, आक्रोशका बीच भोलि फेरि नेपाली जनताले नयाँ प्रधानमन्त्रीका रूपमा केपी ओलीलाई पाउँदैछन्। दशकपछि दुई ठूला दलको सरकार बन्दैछ। नेपालको संविधान 2072 जारी गर्दा कांग्रेस र एमाले एउटै सरकारमा थिए। उनीहरूको सहकार्यमै नेपालमा नयाँ संविधान जारी भएको थियो। त्यसपछि अहिलेसम्म दुई पटक आम निर्वाचन भए। दुई ठूला पार्टीहरू एउटा सत्तामा हुँदा अर्को प्रतिपक्षमा रहे। अहिले भने संविधान निर्माणपछि पहिलो पटक संविधान संशोधन र राजनैतिक स्थिरताको दुहाई दिँदै संसदका दुई ठूला दलहरू कांग्रेस र एमाले एक दशकपछि पुनः एकै ठाउँमा आएका छन्। यसबीच कांग्रेस र एमालेका नेताहरूले नयाँ बन्ने सरकारले मुलुकको हितमा काम गर्ने बताइरहँदा माओवादी, राष्ट्रपा लगायतका दलहरूले भने कांग्रेस एमाले गठबन्धनले मुलुकको हित नगर्ने दावी गरेका छन्। त्यसो हुँदा अब कांग्रेसको साथमा ओलीले विपक्षीहरूलाई गलत साबित गर्दै नेपाली जनता माझ आफ्नो धुमिल बन्दै गएको छवि उज्यालो पार्नुपर्नेछ। जनतामा दल र नेताहरूप्रति आक्रोश व्याप्त हुँदा त्यसलाई चिर्ने यो उनको लागि र सिंगो एमाले र कांग्रेसका लागि पनि अवसर हो। प्रचण्डले त आफ्नो तेस्रो र सम्भवतः अन्तिम इनिङ इतिहासमा सम्झन लायक बनाउँछु भनेकामा धोका पाए, सहयात्रीहरूबाट काम गर्नका लागि सहयोग पाइन भन्ने हलुका बहाना दिँदै खुमलटार फर्किँदा अब ओली देउबा पनि त्यस्तै बहाना नबनाउन्। 17 गते मध्यरातमा जे जे सहमति गरे पनि देश बनाउन जनतालाई प्राथमिकतामा राख्न नभुलुन्। धेरै केही नगरे पनि यति गरून् भन्ने कामना सहित आइतबार प्रधानमन्त्री बन्न लागेका एमाले अध्यक्षलाई सफल कार्यकालको शुभकामना। देउबाले पनि आफ्नो कार्यकालमा राम्रो पर्फर्मेन्स गर्नुहोला, शुभकामना। यसबारे तपाईका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।